वर्षमा पूर्ण रूपले असफल हो। सर, प्रधानमन्त्रीले बोलेको कुरालाई टेक्ने हो भने प्रधानमन्त्रीले के भन्नुभएको छ भने 2 वर्षसम्म यो सरकार कायम रहनु नै सबभन्दा ठुलो उपलब्धि हो। जसको सिधा अर्थ के हो भनेदेखि एउटा यस्तो प्रधानमन्त्री जसले 2 वर्षसम्म कुर्सीमा बसिरहने कुरालाई नै उपलब्धि ठान्दछ भने यसको अर्थ के हो भनेदेखि त्यो कस्तो सरकार होला त्यसैबाट थाहा हुन्छ। जनताको सरकारको विषय, देशको हितको विषयहरू उहाँको उपलब्धिको परिभाषामा पर्दैन। त्यस कारणले अब योभन्दा बढ्ता के भन्नुहोस्, जति पनि तपाईँको महँगीको कुरा गर्नुहोस्, विकासको कुरा गर्नुहोस्, शान्ति सुरक्षाको कुरा गर्नुहोस्, त्यस्तै विदेश नीतिको कुरामा हेर्नुहोस्, सङ्घीयतालाई, सङ्घीय प्रणालीलाई अझै समृद्ध बनाउनको लागि आवश्यक कानुनहरूको कुरामा हेर्नुहोस्, प्रदेश र स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउने कुरामा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा सरकारले कुनै पनि काम गरेकै छैन। त्यस कारणले यो सरकार पूर्ण रूपले असफल छ। मेरो सबभन्दा यो जोर के छ भने उहाँले आफैले 2 वर्षसम्म कुर्सीमा टिकिरहने कुरालाई नै सबभन्दा ठुलो उपलब्धि मान्नुभएको छ। अब त्यो त उहाँको परिभाषा होला,
जस्तो सरकार पनि ढलाउने षड्यन्त्र सुरु भइसक्यो भनेर गृह जिल्ला झापामा गएर हिजो प्रधानमन्त्रीले भन्नुभयो। साँच्चै सरकार ढलाउने प्रयास भयो जस्तो लाग्छ यहाँलाई?
उहाँको आफ्नै पार्टीको अन्तर्द्वन्द्वको अभिव्यक्ति होला, अब त्यो पार्टीभित्रको राजनीतिक रोग होला। यो प्रतिपक्षको काम सर अहिले हामी सरकार ढाल्ने योजनामा कुनै पनि छैनौँ। हामी त आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउने योजनामा लागेका छौँ र 14औं महाधिवेशनको तयारीमा लागेका छौँ र जनताको सरकारका विषयहरूमा सरकारले गरिरहेको जथाभावी, सरकारले गरेको गलत कामहरूको जनताको बिचमा लगेर सूचित गर्ने काम मात्रै लागिरहेका छौँ।
एमसीसी बारे तपाईँहरूको धारणा के हो पार्टीको?
एमसीसी त एमसीसी नेपाली काङ्ग्रेसकै समयमा एमसीसीको हस्ताक्षर भएको हो र एमसीसी संसदमा पारित हुनुपर्दछ भन्ने हाम्रो चाहना छ। हाम्रो भनाइ स्ट्यान्ड पनि त्यही हो। अब यो सरकार किन गरिरहेको छैन त्यो सरकारको
अनि राष्ट्रघाती जनघाती छ, यो विद्युत प्रसारण लाइनसँग मात्रै चाहिँ सम्बन्धित छैन भन्ने कुरो आयो एमसीसीको बारेमा, होइन? सत्तारूढ दलले कार्यदल नै बनायो, प्रतिपक्षले केही पनि गरेका छैन। यो बारेमा भनिदिनुहोस् न, के हो यो कुरो फेरि?
यो देश हितमा हो, राष्ट्रघाती हुँदै होइन। एमसीसी भयो, पारित भयो, संसदबाट अनुमोदन भयो भने देशको लागि अत्यन्त हितकारी हुन्छ, विकासको गतिलाई अगाडि बढाउँछ।
कसरी बढाउँछ गति? देशलाई बढाउँछु भन्दा।
यो त यति पहिले सम्झौता भएको छ, लगानी आउँछ होइन। लगानीको बारेमा तपाईँको यो पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू, विद्युतीकरणको बारेमा, इन्फ्रास्ट्रक्चर रोडहरूको बारेमा, कनेक्टिभिटीको बारेमा लगानी आइरहेको छ। त्यस कारण हुन्छ, त्यो कार्यान्वयन भयो भने हुन्छ।
एउटा कुरा म फेरि फर्केँ हजुर।